दर्शकवृन्द नमस्कार। गोल खबर डटकमको विशेष संवाद कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँझैँ आज हामी एकजना हाम्रो अतिथिसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सम्पर्क समन्वय प्रदेश समितिका सचिव जुना मगर हुनुहुन्छ। उहाँसँग आज हामी उहाँहरूको सङ्गठनको के कस्तो गतिविधिहरू चलिरहेको छ, उहाँहरूको अब राष्ट्रिय सम्मेलन पनि आउँदैछ, के के तयारी गर्दै हुनुहुन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला आजका प्रमुख अतिथिलाई हामी कार्यक्रममा स्वागत नमस्कार गर्न चाहन्छौँ।
धन्यवाद।
मैले आजको हाम्रो छलफलको क्रममा चाहिँ पहिलो प्रश्नको रूपमा एउटा त केन्द्रीय समिति हुन्छ कुनै पनि सङ्गठनको, होइन? त्यसपछि अब प्रदेश, त्यसका चाहिँ मातहतमा प्रदेश सङ्गठनहरू हुन्छन्, त्यसपछि जिल्ला सङ्गठनहरू हुन्छन्। तर तपाईँहरूको यो सम्पर्क समन्वय प्रदेश समिति भनेर अलि नाम पनि नयाँ खालको भयो, होइन?
हजुर,
यो चाहिँ कस्तो खालको सङ्गठन हो, यसको बारेमा तपाईँले जानकारी गराइदिनु सुरुमा, त्यसपछि सङ्गठनको अरू गतिविधिको बारेमा म प्रश्न सोध्नेछु।
यो एकदमै गहन विषय सोध्नुभयो हजुरले। यो धेरै विषयहरू चाहिँ यो समन्वय के हो भन्ने कुरा प्रायलाई थाहा पनि छैन।
हजुर हजुर
त्यो माथि अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सम्पर्क समन्वय प्रदेश समिति भर्खरै मात्र जन्मिएको हो।
हजुर हजुर
योभन्दा पहिला चाहिँ हाम्रो विभाग थियो र यो पछिल्लो चरण जति हाम्रो महिला दिदीबहिनीहरू विभिन्न कारणवश, बाध्यतावश व्यावसायिक र अध्ययन अध्यापनको लागि काठमाडौँमा केन्द्रित हुनुहुन्छ, त्यसको आवश्यकतालाई हेरेर हाम्रो पार्टीले पछिल्लो चरण वैचारिक निर्णय गरेर यसलाई चाहिँ हामीले चाहिँ बजारमा रहेका महिला दिदीबहिनीहरूलाई केन्द्रित गर्नुपर्छ भनेर चाहिँ पछिल्लो चरण पार्टीले निर्णय गरेर चाहिँ यो सम्पर्क समन्वय प्रदेश समिति स्थापित भयो।
हो हजुर हजुर हजुर। भनेपछि यो काठमाडौँबाट विभिन्न पेसा व्यवसायहरू गर्न, के अरे देशका विभिन्न ठाउँबाट पेसा व्यवसाय गर्न काठमाडौँ आएका माओवादी निकट महिलाहरू जो जो हुनुहुन्छ उहाँहरूलाई समेटेर तपाईँहरूले जुन सङ्गठन बनाउनु त्यो सम्पर्क समन्वय प्रदेश समिति, त्यो प्रदेश स्तरको हुन्छ कि के हुन्छ?
हजुर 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 हजुर। यो प्रदेश स्तरको हो। यसो हुन्छ, यो पहिला पार्टीले चाहिँ हाम्रो भूगोलमा चाहिँ 7वटा प्रदेश छ।
हो
पार्टीको पनि पहिला 7वटा प्रदेशपछि 3 वर्ष अगाडि समथिङ त्यो टाइममा चाहिँ सम्पर्क समन्वय प्रदेश समिति स्थापित गरेको थियो।
हो, त्यो पार्टीको शाखा जस्तो
हाम्रो चाहिँ 8वटा प्रदेश छ अहिले पार्टीको पनि।
हो, एउटा सातवटा प्रदेशै भइहाल्यो।
हजुर, अनि भूगोल 7वटा भयो, एक प्रदेश गर्दाखेरि गैर भूगोल गर्दा 8वटा प्रदेश भयो।
हो हो।
र योलाई चाहिँ अहिले महिलाको पनि आवश्यकताले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो प्रदेश स्तरीय पार्टीले चाहिँ प्रदेश स्तरीय महिलाको नि चाहिन्छ भनेर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ एउटा प्रदेश थप्यो।
तपाईँ त्यो सङ्गठनको सचिव हुनुहुन्छ।
हजुर
सचिव भनेको एउटा जिम्मेवारी बोध सहितको एउटा जिम्मेवार सङ्गठनको एउटा पोस्ट हो क्या त्यो, होइन?
हजुर हजुर
त्यसले गर्दा सचिव भएर तपाईँ निर्वाचित भएर त्यस सङ्गठनको निर्वाचित भइसकेपछि के कस्ता गतिविधिहरू गर्नुभयो, होइन?
हजुर हजुर।
त्यो चाहिँ छोटोमा बताइदिनुहोस् न त।
यो चाहिँ यस्तो छ, म हाम्रो पछिल्लो चरण प्रथम भेला, किनकि हाम्रो यो त पहिले त सङ्गठनै थिएन नि त, विभाग थियो।
हो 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 हो
त्यो भएको कारणले गर्दा प्रथम भेला हाम्रो जेठ 10 गते भयो। त्यो भएर हाम्रो अध्यक्ष प्रतिमा गहतराजज्यूको नेतृत्वमा हाम्रो 7वटा पदाधिकारी टिम भयो र त्यसकोमा चाहिँ म सचिव हो।
हजुर
र हामीले पछिल्लो चरण राष्ट्रिय सम्मेलन पनि नजिकै गर्दा र हामीले यो पछिल्लो चरण 3 महिनाको अन्तरालमा हामीले 7वटा प्रदेशको भेला गर्ने सफल भएका छौँ र बागमती प्रदेशको प्रत्येक जिल्लाहरूको भेला भइसकेको छ र बाँकी प्रदेशहरूको भेला हुने लगातार भइरहेछ, भेला भइराखेको अवस्था छ।
हजुर हजुर।
त्यसैले यो चाहिँ हामी राष्ट्रिय सम्मेलनको चापले गर्दा पनि हामी छोटो समयमा एकता रफ्तारमा लग्यौँ र त्यहाँ हेर्दाखेरि जति तपाईँको जनयुद्धका योद्धाहरू, घाइते लडाकु दिदीहरू बहिनीहरू त्यसमा इन्भल्भ हुनुभएको छ, जोडिनु भएको छ। त्यसले गर्दा यसले चाहिँ उहाँहरूले के भन्नुभएको छ भने हामी एकदमै खुसी छौँ, समन्वय भइसकेपछि हामीलाई जोडिने एउटा माध्यम भयो, हामी पार्टीभन्दा फरक ठाउँमा थियौँ, हामी सङ्गठनभन्दा बाहिर थियौँ भनेर उहाँहरूले भन्दै गर्दा हामीले पुराना लडाकुहरूले पनि जोडेर ल्याइराखेका छौँ। यसले चाहिँ पुलको भूमिका नै एउटा कडी, टुटेका कडीहरूलाई चाहिँ जोड्ने काम चाहिँ समन्वयले गरेको छ। र यो हामीले 30 विशेष कार्यक्रम भनेर सम्पन्न गरेका छौँ समितिको तर्फबाट।
ए समितिको तर्फबाट?
30 त विभिन्न तरिकाले मनाइन्छ, तर हामी फरक ढङ्गले चाहिँ हामीले 30 मनाऊ भन्ने हिसाबले हाम्रो आयोजक टिमले चाहिँ सातै प्रदेशलाई फरक फरक विधामा चाहिँ जस्तो लुम्बिनीलाई जनयुद्धको बारेमा यस्तै शीर्षकमा चाहिँ हामीले चाहिँ एउटा प्रतियोगिता राख्यौँ, गीत प्रतियोगिता राख्यौँ।
तीज गीत प्रतियोगिता
30 गीत प्रतियोगिता, जनवादी प्रगतिशील 30 गीत प्रतियोगिता भनेर हामीले राख्यौँ। त्यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड सान्त्वना गरेर हामीले पुरस्कार पनि वितरण गऱ्यौँ।
त्यो काठमाडौँमै आयोजना गर्नुभयो?
हाम्रो काठमाडौँको थापा गाउँको काठमाडौँ बेन्क्वेटमा जो सम्पन्न भयो र त्यसमा चाहिँ हामी एकदमै हर्षित र हामी आयोजक टिम चाहिँ एकदमै खुसी पनि भयौँ।
ए ए
हाम्रो प्रमुख अतिथि स्थायी समिति सदस्य शशि श्रेष्ठज्यू हुनुहुन्थ्यो। हामीले यति छोटो समयमा यति राम्रो माहौल बन्छ भन्ने हामीले एक्सपेक्ट गरेका थिएनौँ र तयारीमा, तर हाम्रो चाहिँ त्यहाँनिर उपस्थिति 500 भन्दा माथि आयो।
छोटो तयारीमा।
तर त्यो हल व्यवस्थापन गर्न हामीलाई अलिकति हम्मे हम्मे भयो, तर कार्यक्रम सारमा एकदमै राम्रो भएको चाहिँ हामीले अनुभूति गरेका छौँ।
गतिविधिकै बारेमा चाहिँ तपाईँले जानकारी दिँदै गर्दा राष्ट्रिय सम्मेलनको पनि तयारीको कुरा गर्नुभयो होइन?
हजुर हजुर, हो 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 हो।
यो त सिङ्गो सङ्गठनको तयारीको कुरा होला होइन? त्यसको तयारीको कुरो चाहिँ के भइरहेछ तयारी चाहिँ?
यसको चाहिँ यस्तो छ, जति हाम्रो भूगोललाई मान्यता दिएको छ त्यति हामीलाई पनि त्यही अनुसार उहाँहरूले चाहिँ मान्यता दिनुभएको छ र पार्टीले र अनेमा सङ्क्रान्तिकारी केन्द्रले त्यो भएको हिसाबले हामी चाहिँ त्यसमा चाहिँ जति सक्दो हामीले जिल्ला भेलाहरू सकेर प्रत्येक जिल्लाबाट एक एकजना प्रतिनिधि जाने भन्ने केन्द्रबाट निर्देशन आएको, सर्कुलर आएको हुनाले हामीले चाहिँ त्यही अनुसार रफ्तारमै गइराखेका छौँ।
हजुर, पार्टीले। यो के छ, यो जस्तै गैर भौगोलिक भन्नुभयो नि होइन, जस्तो बागमती प्रदेशभित्र त 12वटा जिल्ला अनि त्यसको जिल्ला सङ्गठन भन्ने हुन्छ। यो जुन सम्पर्क समन्वय प्रदेश समिति छ नि, यसको फेरि जिल्ला पनि हुन्छ?
यसको हुन्छ हुन्छ। हामी चाहिँ प्रदेश सम्पर्क समन्वय समिति भनेको खास हाम्रो प्रदेश सरह हो भूगोलको अनुसार है।
हो
अनि त्यसपछि लुम्बिनी प्रदेश सम्पर्क समन्वय भनेको जिल्ला अन्तर्गतलाई मान्यता दिन्छ र काठमाडौँ अनेमा सङ्घ क्रान्तिकारी रोल्पा काठमाडौँ सम्पर्कलाई चाहिँ पालिका स्तरीय मान्छ।
हो ए ए
यसको स्ट्रक्चर चाहिँ त्यसरी छ।
देशका अन्य ठाउँबाट काठमाडौँ आएका जुन जिल्लाका दिदीबहिनीहरू हुनुहुन्छ नि, अनि त्यही जिल्ला समिति बन्ने भयो नि त।
हजुर, जिल्ला हो, एकदमै एकदमै। जस्तो तपाईँको बाँकेबाट काठमाडौँ आउनुभएको हुन्छ विभिन्न पेसा व्यवसायमा आबद्ध भएर,
हो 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 गैर भौगोलिक प्रदेश समिति भयो यो अहिलेको चाहिँ होइन?
हो यसलाई खास गैर भौगोलिक भनिन्छ, तर हामीले मान्यता चाहिँ हामी भूगोल बराबरै हौँ।
ए ए
भूगोल सरह नै हामीलाई पार्टीले चाहिँ त्यही अनुसारले हामीलाई राख्नु भएको छ।
जस्तो भ्याली बाहिरका जुन जिल्लाबाट यहाँ आएर काम गर्नुहुन्छ नि, उहाँ चाहिँ त्यही जिल्लासँग सम्बन्धित।
हजुर हजुर, त्यही जिल्ला अन्तर्गत रहेर चाहिँ हाम्रो सङ्गठनमा आबद्ध भएर काम गर्नुहुन्छ।
त्यसो यो तपाईँको प्रदेश समिति भयो, अब मातहतमा जिल्ला समिति पनि हुने भयो।
जिल्ला समिति यो चाहिँ हाम्रो सम्पर्क समिति प्रदेश समिति भयो, त्यसपछि प्रत्येक प्रदेशका लुम्बिनी प्रदेश समिति भयो, त्यसपछि चाहिँ जिल्लाहरूमा जाने भयो।
हो
जस्तो रोल्पा काठमाडौँ सम्पर्क समन्वय भयो, अनेमा सङ्घ बाँके काठमाडौँ सम्पर्क समिति भयो, त्यसरी चाहिँ यसको चाहिँ स्ट्रक्चर।
हो त्यो सम्बन्धित जिल्लाबाट जो जो यहाँ आउनु भएको छ त्यही त्यही जिल्लाको नामाकरण सहित सङ्गठन बन्ने हो होइन?
ओहो, त्यही जिल्लामा चाहिँ हो, एकदमै एकदमै। हजुर,
त्यो गर्दा अब राष्ट्रिय सम्मेलन त कहिले हुँदैछ त?
हाम्रो 17, 18, 19।
भनेपछि यही महिनाको अब आइसक्यो, तयारी तीव्र रूपमा।
हो हो हो, तयारी अब केन्द्र पनि तीव्र रूपमा गरिरहेछ, हामी पनि एकदमै तीव्र रूपमा नै छौँ। यो 3 महिनाको अन्तरालमा हामी चाहिँ एकदमै जिल्ला भेलादेखि प्रदेश भेलादेखि अहोरात्र खटिराखेका छौँ।
यो महिला सङ्गठन भनेपछि यो अलि विशिष्ट क्षेत्र हो। महिला भनेको यो लामो समयदेखि उत्पीडनमा रहेर आएको क्षेत्र हो। त्यसपछि चाहिँ अब लामो समयदेखि चाहिँ विभिन्न बेरोजगारहरू, महिला भनेपछि बेरोजगारी अथवा चाहिँ कुनै त्यो अनपढ जस्तो त्यस्तो बुझिन्थ्यो पहिलादेखि। अब पछिल्लो चरणमा हामी गणतन्त्रको उसमा चाहिँ प्रवेश गरिसकेपछि अब लगभग अब धेरैले पढिराखेका हुनुहुन्छ होइन। त्यही हिसाबले अब शिक्षितहरूको सङ्ख्या पनि लाखौँको सङ्ख्यामा हुने भयो। त्यसले गर्दा यो सङ्गठनको मात्रै कुरा नभएर शिक्षाको कुरा, त्यसपछि अब बेरोजगार महिलाहरूको लागि उद्यमको कुरा हुन्छ होइन, उहाँहरूलाई रोजगार बनाउने कुरा हुन्छ। त्यतातिर चाहिँ सङ्गठनको कुरा नेताहरूले चाहिँ कहिले केही गतिविधि त्यस्तो केही गर्नुहुन्छ?
एकदमै तपाईँले भनेको प्रश्नलाई चाहिँ एकदम मैले मनन गर्दाखेरि हामी पितृसत्तात्मक समाजबाट आएको।
हो
अहिले तपाईँको टोटल तपाईँको नेपालको भूगोल हेर्नु भने 50% भन्दा बढी महिलाको सहभागिता छ, जनसङ्ख्याको आधारमा महिलाको त्यो छ।
हो महिलाको जनसङ्ख्या।
तर पनि हामी यस्तो छौँ कि हामीले आफ्नो अधिकारको लागि लडिराख्दाखेरि हाम्रो अधिकार पाएका छैनौँ। तर पितृसत्तात्मक भन्दैमा पुरुषले मात्र आफ्नो कब्जा कमाएको छैन कि जमाएको छैन कि त्यसमा चाहिँ महिला पनि पछाडि छौँ। किनकि पछिल्लो चरण संविधान निर्माण पछाडि हामीले महिलाले चाहिँ पैतृक सम्पत्ति पाउनुपर्छ भन्ने हक अधिकारको लिएको छ, तर त्यहाँनिर हामी दाबी गर्न सक्दैनौँ नि, होइन?
पाइ नराखेको अवस्था हो।
हो, पाइ नराखेको अवस्था पनि हो, तर हामीले महिलाले चाहिँ दाजुभाइले रुवाएर त्यो सम्पत्ति हामीले चाहिँ हडप्न चाहँदैनौँ। संविधानले निर्माण गरिदिँदा पनि हामी त्यो चाहिँ दिएछन् भने नत्र
दाजुभाइले मन खुसीले दिएछन् भने लिने स्वीकार गर्ने, नत्र भने उनीहरूसँग त्यो झगडा यताउता नगर्ने चलन छ।
हामीले त्यो लिने स्थिति छैन। बरु महिलाहरू के गर्छ भने आफैले दुःख गर्छ क्या, माइतीहरूसँग मागेर होइन, उहाँहरूले दाजुभाइले रुवाएर त्यो लिने अवस्था अहिले देखिएन।
एक त थोरै सम्पत्ति हुन्छ, त्यसमा फेरि बहिनी दिदीहरूले चाहिँ भाग खोज्दाखेरि उनीहरूलाई नराम्रो हुने हो कि भन्ने सोच आउन सक्छ भन्ने
हो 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 हो, त्यो भएको हिसाबले हामीले चाहिँ जति केन्द्रित यहाँ विभिन्न कृषिमा व्यवसाय गरिराख्नु भएको छ, कसै होटेल व्यवसाय गरिराख्नु भएको छ।
हो।
अहिले यो 3 महिनाको अन्तरालमा जति प्रदेशहरूमा म घुम्दै गर्दाखेरि, जिल्लाहरूमा घुम्दै गर्दाखेरि एकदमै जनयुद्धका घाइतेहरू, तपाईँको जनयुद्धमा सेनाहरू, जनमुक्ति सेनाहरू, उहाँहरू दिदी बहिनीहरूसँग भेटिरहेको छु। उहाँहरूले कतै कृषि गरिराख्नु भएको छ, कतै होटल व्यवसाय गरिराख्नु भएको छ, कोही साथीहरू दोहोरी सासमा काम गरिराख्नु भएको छ। यो स्थिति भेटिएको छ। तर कतिपय चाहिँ बेरोजगार हुनुहुन्छ। हामीले चाहिँ के भनिराखेका छौँ भने हाम्रो सङ्गठनले चाहिँ सङ्गठनको लागि सङ्गठन होइन, कमिटीको लागि कमिटी होइन, सकेसम्म हामीले चाहिँ उहाँहरूलाई चाहिँ उद्यममा जोड्नुपर्छ, उद्यमशील बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ, रोजगार सहितको आत्मनिर्भर बनाउनुपर्छ उहाँहरूलाई भन्ने यो कुरा चाहिँ हामीले हाम्रो पदाधिकारीभित्र पनि चलाइराखेका छौँ र हाम्रो समितिभित्र मिटिङमा पनि चलाइराखेका छौँ।
रोजगार सहितको सङ्गठन
तर यो अहिले चाहिँ हाम्रो राष्ट्रिय सम्मेलनले गर्दा पनि योलाई चाहिँ हामीले अगाडि बढ्न सकिराखेका छैनौँ। तर पक्कै पनि हामी यो राष्ट्रिय सम्मेलन पश्चात हामीले चाहिँ यो बेरोजगार दिदीबहिनीहरूलाई समेटेर उहाँहरूको सङ्ख्या कलेक्सन गरेर उहाँहरूलाई कहीँ न कहीँ हामीले चाहिँ जोड्ने तर्खरमै छौँ। र हामीले एउटा अस्तिको दोस्रो पूर्ण बैठकमा चाहिँ सानोबाट सुरुवात गरौँ, साबुन फिनेलहरूको उत्पादनमा हामीले चाहिँ 8-10 जना महिलाहरूलाई चाहिँ बेरोजगार महिलाहरूलाई त्यहाँ जोडौँ भनेर त्यो पनि निर्णय गरेका छौँ।
त्यो के अब सुरु हुन्छ काम,
त्यो अब हाम्रो सम्मेलन पछाडि चाहिँ हामीले सुरुवात गर्ने भन्ने छ।
त्यो कार्यक्रम पास गरेर लिएर जानुहुन्छ।
हजुर हजुर हजुर, जान्छौँ हामी, सकेसम्म चाहिँ जोड्ने भन्ने छ।
अनि अब तपाईँ माओवादी केन्द्र निकटको महिला सङ्गठन हो तपाईँहरूको होइन?
हजुर हजुर,
त्यसले गर्दा अब गणतन्त्र व्यवस्था आएपछि पनि धेरै पटक माओवादी केन्द्र चाहिँ सरकारमा जाने, संसदमा पनि एउटा दह्रो तरिकाले आफ्नो मागहरू राखेर कुरा उठाउन सक्ने त्यो स्तरको पार्टी हो त्यो। त्यसले गर्दा तपाईँको मागहरू महिला सङ्गठनको तर्फबाट पार्टीमा पनि राख्ने, त्यसपछि पार्टी सरकारमा रहेको बेला पनि मन्त्रालयहरू, त्यो सम्बद्ध मन्त्रालयहरू आयो भने त्यस्तो कुराहरू राख्ने, रोजगारी सिर्जना गर्नु पर्यो भन्ने खालका कार्यक्रमहरू केही महिला सङ्गठनको नेतृहरूले बनाएको केही जानकारी छ?
योभन्दा अगाडि हाम्रो विभाग हुँदाखेरि एक चरण हाम्रो एउटा प्रपोजल सहित पनि गइएको थियो। त्यो त्यति तपाईँ हामीले सोचे जस्तो सहज छैन।
सरकारी तौरबाट त्यो लागू गर्न कठिन छ,
सरकारी तौरबाट लिने कुरामा त्यति सहज छैन। त्यसैले गर्दा हामी चाहिँ त्योमा भन्दा पनि बरु हामी आफैबाट कसरी हुन्छ, हामी आफैले उत्पादन गरौँ भन्नेमा छौँ।
आफैले गर्न सकिने,
त्यो हिसाबले बरु सानो व्यवसाय गरौँ, सानो उद्यमी गरौँ होइन, आफैले स्वरोजगार बनाउने तरिकाबाट बरु हामीले 50,000बाटै चाहिँ सुरुवात गरौँ।
त्यो आफैले गर्न सकिने जति हुन्छ सुरुवात,
तर गभर्मेन्टसँग चाहिँ त्यो त्यति सहज छैन, अपेक्षा छैन।
त्यति ठुलो अपेक्षा चाहिँ छैन। तपाईँ महिला माओवादी केन्द्र निकट महिला सङ्गठनको नेत्री भएको हैसियतले तपाईँ अब तयारीमा पनि हुनुहुन्छ सम्मेलनको, त्यसपछि अब भोलि स्थानीय चुनाव पनि आउला, अब 84, अब मिसन 84 भनेर विभिन्न खालका अब दलहरूले पनि कुरा गरिरहेका छन्। त्यसकारण काठमाडौँ विभिन्न जिल्लाबाट काठमाडौँ आएर व्यवसाय गर्ने तपाईँहरू सङ्गठित गर्न खोज्नुभएका महिला दिदीबहिनीहरू जोहरू हुनुहुन्छ नि, उहाँहरूलाई हाम्रो मिडिया मार्फत चाहिँ छोटोमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ यसो छ, हामी 84लाई टार्गेट गरिराखेका छौँ। जसरी तपाईँको अन्य दलहरूमा नयाँ युवा लिनुपर्छ भन्ने छ, त्यो युवा चाहिँ हाम्रो पार्टीमा पनि नयाँ पुस्तालाई चाहिँ अवसर दिनुपर्छ,
त्यो उदाउँदै गरेको पुस्तालाई राजनीतिमा चाहिँ अवसर दिन पर्यो।
उडाउँदै गरेको पुस्तालाई पनि अवसर दिनुपर्छ भन्ने मेरो धारणा छ। अर्को कुरा चाहिँ हामीले नयाँ पुस्ता हौँ र हामी सबै जान्छौँ भन्ने कुरामा चाहिँ हाम्रो नयाँ पुस्तालाई म चाहिँ त्यसरी भन्न चाहँदैन।
नयाँ भन्दैमा सबै पर्फेक्ट हुन्छ भन्ने पनि भएन।
पर्फेक्ट हुन्छ भन्ने छैन। उहाँहरूको 10 वर्ष जनयुद्धको उहाँहरूको त्याग र तपस्याले गर्दा यहाँसम्म उहाँहरूले ल्याइदिनु भएको। अब यो विरासतलाई चाहिँ हामीले चाहिँ बचाउन सक्नुपर्छ र हामी सिक्दैछौँ। अहिले म आफैले नेत्री हो भन्न चाहन्न, हामी सिक्दैछौँ उहाँहरूबाट। कतिपयसँग तपाईँको सर्टिफिकेटको अनुभव छ त कतिपयसँग तपाईँको जीवनको अनुभव छ।
लामो काम गरेको अनुभव छ कतिपयसित, कतिपयसित अध्ययनको अनुभव पनि हुने भयो,
हो, त्यसैले हामीसँग नयाँ पुस्तासँग हामीसँग सर्टिफिकेटको अनुभव होला, तर हामीसँग उहाँ जतिको पुरानो नेतृत्व जति हामीसँग अध्ययन छैन, अनुभव छैन, अनुभवको हिसाबले पनि हामी कम छौँ।
त्यो अनुभव पनि कम हुन्छ।
त्यो हिसाबले के भन्छ, त्यसलाई कम सम्मिश्रण गरेर लैजानुपर्छ भन्ने मेरो धारणा हो।
हो
नयाँ र पुरानोलाई सम्मिश्रण गरेर लैजानुपर्छ। तर यसो भन्दै गर्दाखेरि हामीले नै पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छैन, किनभने हामी सिक्दैछौँ, हामी सिकाउने हौँ, हामी अगाडिबाट के लिने, हाम्रो पछाडिको पुस्तालाई कसरी हामीले तान्ने
हो, हिजोको पुस्ता जो क्रान्ति गरेर आयो, वर्षौँदेखि राजनीति गरेर आयो, त्यो पुस्ताबाट सिक्ने होइन, अनि नयाँ नयाँ पुस्ता जो उदाउँदै गरेको छ त्यसलाई पनि सिक्ने गर्दाखेरि युवाहरू र पाको पुस्ता जुन छ नि, एउटा विचारको राजनीतिक कार्यक्रमको जो संयोजन गरेर अगाडि लानुपर्छ भन्ने तरिकाबाट तपाईँले गर्नुभयो।
हो, अनि पछाडिकोलाई सिकाउँदै लैजाने। हजुर, हो, एकदम, हजुर,
हुन्छ, तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो सङ्गठनको, आफ्नो पार्टीको गतिविधि छोटोमा राख्नुभयो। आगामी दिनमा फेरि यस्तो छलफललाई हामी निरन्तरता दिनेछौँ भन्दै आजलाई भने बिदा हुन्छौँ। नमस्कार।
हस्, धन्यवाद।